मंगलबार बिहान थापाथली क्षेत्रमा काठमाडौं उपत्यका खानेपानी लिमिटेड केयुकेएलको पाइप फुट्दा सडक नै अवरुद्ध भयो। ठूलो फोहोरसहित बाहिर निस्किएको पानीले वरपरका पसल समेत डुबायो।
तपाईँको मार्किङ नै पानीको मार्किङ हेर्न चाहनुहुन्छ नि, त्यहाँ माथिसम्म गएको रहेछ त। अनि त्यो माथिको जे होस् माथिको औषधिहरू चाहिँ स्पेयर भएर चाहिँ ठिकै छ अहिले होइन। तलको औषधिहरू सबै खतम नै भइसक्यो। अब त्यो चाहिँ उनी फाल्नु नै पर्ने अवस्था हुन्छ नि त।
उक्त स्थानमा पाइप फुट्नुको कारण पत्ता लागिसकेको छैन, तर केयुकेएलले भने त्यस क्षेत्रमा विद्युतीय तार व्यवस्थापन गर्दा पाइपमा क्षति भएको र बिस्तारै चर्किँदै गएर क्षति भएको हुन सक्ने अनुमान गरेको छ। अहिले पाइप मर्मत चलिरहेको छ। केयुकेएलको पाइप फुटेको यो पहिलो घटना भने होइन। 2079 मङ्सिर 26 गते लैनचौर स्थित खानी तथा भूगर्भ विभागको कार्यालय बाहिर मूल सडकमा बिछ्याइएको पाइप फुट्दा सडक भत्किएर सवारी चालक र सर्वसाधारणले शास्ति खेप्नु परेको थियो। गत माघ 30 गते दिउँसो पनि बबरमहल क्षेत्रको पाइप फुट्दा वरपरका सरकारी कार्यालय समेत डुबानमा परे। पानी चुहावटको क्रम वर्षेनी बढ्दो छ। पछिल्लो एक वर्षमा मात्रै साना ठुला गरी 40 स्थानमा पाइप फुटेको छ।
झन्डै 40-50 ठाउँमै देखिएको छ होइन। जस्तो अब यो हाम्रो चाहिँ यस्तो छ, हेर्नुहोस् फेरि कस्तो छ भन्नुहुन्छ भनेदेखि अब यो ठुलो पाइप चाहिँ बल्क डिस्ट्रिब्युसन सिस्टम भन्छौँ हामीले होइन। त्यो चाहिँ एउटा सर्भिस रिजर्भयर ट्याङ्कबाट अर्को सर्भिस रिजर्भयर ट्याङ्कसम्म जोड्ने पाइप मात्रै हो त्यो हेर्नुहोस्। त्यसपछिको अर्को भनेको डिस्ट्रिब्युसन नेटवर्कहरू छ, अनि त्यसपछि हाउस कनेक्सन छ होइन। अब यो विभिन्न खालको चाहिँ नि पाइप, विभिन्न साइजको पाइपहरूमा चाहिँ हामीले खानेपानी वितरण गरिरहेका छौँ। त्यो सँगसँगै अब सबै चाहिँ नयाँ नेटवर्कहरू पनि प्रयोग भएका छैनन्, पुरानो नेटवर्कहरू पनि प्रयोग गरेर चाहिँ हामीले पानी वितरण गरिरहेका छौँ होइन। त्यो कारणले अब यो मेलम्ची आइसकेपछिको अवस्थामा प्रेसर बढी भएर पुरानो नेटवर्कमा पनि देखिएका छन् त्यो घटनाहरू, अनि त्यो सँगसँगै अब नयाँ नेटवर्कमा पनि केही घटनाहरू चाहिँ देखिएको छ होइन।
राजधानीका दर्जनौं स्थानमा बारम्बार चुहावटको समस्या दोहोरिरहे पनि केयुकेएल आफ्नो त्रुटि स्वीकार्न तयार छैन। ठेक्का सम्झौता हुँदा नै अन्तर्राष्ट्रिय मान्यता प्राप्त गुणस्तरको पाइप बिछ्याएकाले गुणस्तरमा कमजोरी भन्न नमिल्ने तर्क केयुकेएलको छ। उसको दाबी छ, पाइपको गुणस्तर मापन गरेर मात्रै खरिद हुन्छ। अहिलेसम्म पाइप फुट्नुमा गुणस्तरहीन पाइप कारक नभएको र तेस्रो पक्ष प्रमुख कारण भएको केयुकेएलका प्रवक्ता प्रकाश राईको भनाइ छ। राईको सङ्केत हो सडक विभाग, विद्युत प्राधिकरण या टेलिकम।
क्वालिटी एसुरेन्स प्लान स्वीकृत भएर त्यसको गुणस्तर स्वीकृत भएर अनि त्यसपछि पाइप सप्लाई हुन्छ र पाइप सप्लाई हुँदा पनि त्यसको थर्ड पार्टी इन्सपेक्सन हुन्छ, पोस्ट डेलिभरी इन्सपेक्सन हुन्छ, अनि त्यो पश्चात मात्रै चाहिँ इन्स्टलेसन गरिन्छ। अनि त्यो इन्स्टलेसन गरिसकेको अवस्थामा पनि सर्टेन टाइम चाहिँ नि यसको चाहिँ फङ्सनल ग्यारेन्टी टेस्ट भनेर ग्यारेन्टी टेस्ट गरेर मात्रै चाहिँ यसको चाहिँ नि अनि बल्ल चाहिँ हामी वितरण सञ्जालहरू चाहिँ सञ्चालनमा लिएर आउँछौँ।
केयुकेएलले लगाएको आरोपबारे हामीले विद्युत प्राधिकरणलाई पनि सोध्यौँ। प्रवक्ता चन्दन कुमार घोषको भनाइ छ, यो सबै केयुकेएलले गरेको अनर्गल प्रचार हो। तर एउटा कुरा के पक्का हो भने सडक खन्ने पुर्ने गरिरहने विद्युत प्राधिकरण, सडक विभाग, टेलिकम र केयुकेएल बीच नै समन्वय छैन र दोष एक अर्कालाई थोपारिरहेका छन्।